Welcome back to the my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँ सबजना सन्चै हुन्छ भन्ने म सन्चै छु। म चाहिँ खाना पकाउँदैछु। मैले मामरा दाल चाहिँ अलरेडी माथि बसाएर आएको छु। यहाँ तल चुलोमा चाहिँ इस्कुसको जरा र साग पकाउनको लागि आइरहेको छु। साथीहरू, एकदम जाडो जाडो भयो अनि लुगा दिएँ नि त बिहान, सो एकदम जाडो भएर आगोमा खाना पकाउँदैछु। म के पकाउँदैछु भने यहाँ देखाउँछु। त पाक्दैछ मेरो इस्कुस र आलु, सरी इस्कुसको जरा र यो साग सब्जी आगोमा पकाएको चाहिँ मिठो हुन्छ। म आगोमा पकाउन आइरहेको छु। साथीहरू, मलाई चाहिँ एकदम धेरै मिठो पनि लाग्छ अनि जाडोमा यसरी आगो ताप्नु एकदम मजा लाग्छ। यो बानी बसेपछि चाहिँ छुटाउनु चाहिँ एकदम गाह्रो हुन्छ अनि सब्जी पनि मिठो हुने होइन, भाँडा मस्काउनु चाहिँ अलिक गाह्रो हुन्छ। केही छैन, मस्काइहालिन्छ। एउटा कराई मात्रै कालो बनाउनुपर्छ, त्यसैले म चाहिँ यस्तो कालो कराईमा पकाउँछु, किनकि सट्ट भित्र त कालै हुँदैन, बाहिरको कालो त गइहाल्छ अनि एकदम धेरै मिठो हुन्छ। अनि त्यसैले आगोमा पकाउने गरेको छ जाडो महिनामा प्रायः फुर्सद भयो भने। अनि अहिले चाहिँ सानो काम छ, कता कता जानुपर्ने छ भन्नुहुन्थ्यो सरले, छिटो छिटो खाना पकाइसक्छु। सर जानुभएको छ पर बारीतिर हेर्नलाई, नर्सरी गर्न लागेको थियो नि त। अनि मलाई चाहिँ माथि नर्सरी माथि छतमा भएकोमा पानी लाउनु भन्नुभएको छ, त्यो पानी पनि लाउनु पर्ने छ। साथीहरू हेर्नु सक्नुहुन्छ।
नि यो त लाइन दिने मान्छे हो भने त ग्याङले आफूले पो गर्ने त्यसो गरेर फेरि यो
हो त माथि हात यहाँ काटेको माथि
यति यो पलाइहाल्छ, त्यसो पलाउँछ नि, त्यसो माथि सुन्नुहुन्छ।
यिनीहरूको चाहिँ पलाउँदैन यसको। यसको
ए यो भयो,
यहाँ खै त काटी हेरौँ।
यो काट्दै गर्नु। त्यो त्यो
यहाँ त यो
त्यो आँखो चाहिँ ट्याक्क मिलायो। एउटा खुकुरी मात्रै, खुकुरी होइन, हातेहारले काट्छ नि त, बाँस घिस्याउँदै लिएर आउँछु।
खै बाँस देखिँदैन त, कहाँ छ?
ऊ माथिको बाँस नि, सिमानामा बाँस छ नि,
आँखिनेसम्म हो।
अँ माथि डाँडैसम्म।
त्यही खर लाउने पाएको त रहेछ नि, के छ?
अब यसलाई यहाँ यस्तो काटिदिउँ है।
अलिक यता काट्दा पनि हुन्छ, माथि
यहाँ यस्तो बाक्लै छ नि, यस्तो काटिदिउँ। यो यहाँ छ नि त।
छिप्पेछ नि।
अब यो यहाँ
हामी आइरहेको छौँ आज जैतुनको बिरुवाको चाहिँ नर्सरी राख्नका लागि। अनि सरले चाहिँ यहाँबाट बाँस काटेर तल झारिदिनु भएको छ। अनि म चाहिँ यो बाँसलाई काटेर अब घाँस निकाल्ने छु यसको। म काट्छु, घाँस काटिदिउँ।
पुरै नर्सरी राख्ने अब।
त्यो चाहिँ गाडी चलाइदियो
के के खाँदैछ
है भनेको
यहाँ भएन नि, मैले भनेको त भएन।
त? हरियो टाइपको अम्रिसो
तल घाँस लोभ मलाई दिनु है, त्यो बारी त्यहाँदेखिको
कस्तो अनौठो खालको छ यो चाहिँ हरियो। साथीहरू हामी चाहिँ जैतुनको बिरुवाको लागि नर्सरीको लागि चाहिँ काट्न आएको थियौँ। अनि बुवा पनि बाँस काट्न आउनुभएछ, सरले बाँस ल्याउनु भएको थियो। त्यसरी यहाँ छ थोरै बाँसको घाँस। अनि यता काट्नुभएको छ बुवाले टाँकी। उता पनि बुवा बारी बनाउँदै हुनुहुन्छ, काट्नुभएको थियो भर्खरै अहिले टाँकीको घाँस। सर पनि यतापट्टि बसेर बनाउँदै हुनुहुन्छ जैतुनको बिरुवा। अनि मेरो चाहिँ हेर्न सक्नुहुन्छ लुगामा कुरो बिजेर यस्तो भएको छ। त्यसरी पनि मलाई चाहिँ बारी आउन एकदम अल्छी लाग्छ क्या साथीहरू। सो एकदम हावा चल्छ है यो पाटोमा चाहिँ, अनि अनुहार फुस्रो नफुस्रो हुन्छ, आउने अल्छी लाग्छ। सर एक्लै हुन्थ्यो, साथी यहाँ आइदिएको। अनि मन्जु मिस पनि आउनुभएको थियो एकछिन। अनि एकछिन हामीले चाहिँ मन्जु मिस र मैले भएर चाहिँ एकछिन जैतुनको बिरुवा बनाइदिउँ, एकछिन अलिअलि अलिअलि के के घाँस। अब यो घाँस बटुल्न आएको छु। यहाँ बुवाले काट्नु भएको थियो यस्तो यो घाँस, यो त कत्रो रहेछ यो। अब टेम्पोमा लगाएर लाने हो सबै घाँसहरू यो। यहाँदेखि हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेछ अहिले। यतिखेर पर हेर्न सक्नुहुन्छ यहाँहरूले, तम्बर खोला पनि देखिरहेछ। मन्जु मिस आउँदै हुनुहुन्छ। ए गेटा खतरा छ, ठाउँ अनुसारको गेटअप हुन्छ नि त मन्जु मिस, होइन? ठाउँ अनुसारको हुन्छ नि त लुगा लगाइ।
कति छिटो पुर्याएर आइहाल्नुहुन्छ।
छिट्टो आउनु त अब रिसाउनुहुन्छ।
ठुलो मुठोको ठुला मुठो पार्नु भने फेरि यहाँ छिर्दैन। के गरेको
सानो सानो
भएकै हो त ठुलो
पुग्दैन त, अनि
भएको भने अलि निकालौँ न त।
लाउन अप्ठ्यारो हुन्छ, माथि भएर छिर्दैन। छोडेर हिँड्नु भने मान्छेले के भन्छ? आँटा लगाउनु हुँदैन सुते।
दाउरा है,
के हाँस्नु
दाउरा
यी हाँस्नु मेरो पोको पार
झर्दैन।
बाहिर निक्ल्यो नि त झन् त्यहाँ।
ल न।
जाने नि।
खै पुष्पको नम्बर दिनु न।
बाबुलाई रोकाउ। खै मेरो मोबाइल त्यहाँ
झोला लिएर आऊँ, पानी पानी खानुपर्छ नि, जानुपर्छ।
लिएर आऊ
लिएर आउनु न, छिटो नि।
लिन यो लिएर आउँछु। फाइनली हामीले चाहिँ घाँस सास पनि बुवाले काट्नु भएको थियो, यसो सघायौँ होइन। बाबुले आएर टेम्पोमा लगिदिनु भयो घाँस साथीहरू। अब आज हामीले चाहिँ बिरुवा राखेनौँ, काटेर अलिकति यतै बसेर काट्यौँ, अलिकति चाहिँ अब घर लगेर बनाउँछौँ हामीले जैतुनको बिरुवा। अनि अहिले चाहिँ म यहाँ छोडेको छु, जैतुनको बिरुवा बनाएको थियौँ हामीले। बनाएको जैतुनको बिरुवाहरूको हाँगाहरू हो। अब चाहिँ हामी लाग्यौँ घरमा साथीहरू। कि अलिअलि
अनि
चोरेर मात्रै हो, नभए दिँदैन।
कति निकाल्ने बुढाले
अनि सामुदायिक वनको खाली
गर्नु भनेको त डर लागेको तपाईँलाई,
के
जग्गा र त्यो झाडी सफा गरेर अनि त्यहाँबाट यो के अरे
बोरा भएर माथि पुच्चो फ्याँकिदिनु बोरा।
के लाग्यो अनि के अरे त्यसको चोप लागेको के अरे
हात
टाँकी।
टाँकीको चोट लाग्यो।
अब कहिले
आज चाहिँ हामी विजयाको घर पनि हेर्नु गएको छौँ। विजयाले चाहिँ माथिल्लो तला थप्दै हुनुहुन्थ्यो अनि ढलाई पनि पुगिसकेर चाहिँ आज चाहिँ ढलाई हुँदै थियो, त्यसैले हेर्नु जाउँ न भनेर सर म मन्जु मिस विजयाको घर हेर्दै फर्क्यौँ। त्यो राम्रो घर बनाउनु भएको रहेछ। पछि फिनिसिङ भइसकेपछि फेरि पनि म देखाउनेछु हजुरहरूलाई म विजयाको घर पूर्ण रूपमा तयार भएको घर। पहिला पनि राम्रो थियो, अझ राम्रो बनाउन लाग्नु भएको रहेछ। ल बधाई छ विजया डम्बर ज्वाइँलाई।
घर हेर्न आएको नि अस्ति पनि नआइपुग्यो।
ए सकिएछ अब त ढलाई। आइछ, तपाईँ आउनु भने भेट भइहाल्छ नि। ल ल ल ल।
आज चाहिँ छ मेरो प्यारी बदनीको जन्मदिन जुनिसाको। जुनिसा नानीलाई ह्याप्पी बर्थडे टु you भन्न चाहेँ। यो मैले पोस्ट गरुन्जेलमा चाहिँ धेरै ढिलो भइसकेको हुन्छ, तर पनि मैले नानीको बर्थडेको सानो भिडियो क्लिप्स यहाँ राखिदिएको छु। भिडियो क्लिप्स चाहिँ नानीको फोटो भिडियोहरू राखेको छु। फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना मेरो प्यारी नानीलाई, जुनिसालाई, बदनीलाई। यतिखेर हामी जैतुनको बिरुवा काट्दैछौँ। राति 10:30 भइसकेको छ। मलाई फेरि चिया खानु मन लाग्यो। हाम्रो श्रीमान पनि चियाको क्रेजी हुनुहुन्छ। हामी बुढाबुढी चाहिँ बिरुवा काट्दै बस्दै चिया खाँदैछौँ साथीहरू। यो दिन चाहिँ लगभग बिरुवा काटिसक्दाखेरि रातको 1:30 भएको थियो क्या। 1:30 बजे सुत्दा त हामी 2-2:30 नै बजिसकेको थियो। रातको भइसकेको छ 1:20 साथीहरू। हामी चाहिँ अहिलेसम्म बसेर यो जैतुनको बिरुवा काट्दै थियौँ, किनकि यो भोलि बिग्रिन्छ र भोलि घरमा गोठको थोक पनि भएकोले अहिले चाहिँ हामी लगभग 1:20 भइसक्यो। फाइनली हामी जैतुनको बिरुवा पनि काटिसक्यौँ साथीहरू। धेरै रात परिसक्यो, अब सुत्छौँ हामी। आफ्नो ख्याल राख्नुहोस् त, भोलि फेरि भेट्नेछौँ। हस्, bye bye, see you, good night. हामीले अहिलेसम्म बनाएको बिरुवा यही नै हो।